कोरोना भाइरस कोभिड-19बाट देशमा लकडाउन भएपछि सीमा क्षेत्रमा अलपत्र परेका 300 नेपालीलाई भारतको क्वारेन्टाइनमा राखिने। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रानीटार अनलाइन युट्युब च्यानल। कृपया पलपलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा छेउमै रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ। नेपाल भारत सिमानाका सुनौलीमा अलपत्र परेका 300 नेपाली भारतको क्वारेन्टाइनमा फर्काएका छन्। घर फर्कने प्रतीक्षामा रहेका उनीहरूलाई नेपाल र भारतबीचको सहमति अनुसार अहिले जुन देशमा छन् त्यही देशको क्वारेन्टाइनमा राख्ने गरी व्यवस्था गरिएको हो। उनीहरूलाई भारतको नौतनवा स्थित क्वारेन्टाइनमा राख्न लागि छ। मङ्गलबार नेपाल र भारतबीच दुवै देशमा अलपत्र परेका नागरिकहरूलाई आआफ्नै देशतर्फ व्यवस्थापन गर्ने सहमति भए अनुसार उनीहरू नौतनवाको क्वारेन्टाइनमा फर्काएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले जानकारी दिनुभएको हो। नेपालबाट भारततर्फ जानका लागि बेलहैया पुगेका 125 जना भारतीय मजदुरलाई भने नेपाल पक्षले क्वारेन्टाइनमा राख्ने भएको छ। दुवै देशको नागरिक सीमानाका बन्द भएका कारण आफ्नो देश फर्कन पाएका थिएनन्। सीमामा अलपत्र भारतीय मजदुरलाई रूपन्देहीको भैरहवा स्थित प्रतिमा निमा स्मृति प्रतिष्ठानमा निर्माण गरिएको क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी खड्क बहादुर खत्रीले जानकारी दिनुभएको छ। उनीहरूको स्वास्थ्य परीक्षण गरी क्वारेन्टाइनमा राख्न लागि प्रवक्ता खत्रीले जानकारी दिनुभएको हो। सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई समूह बनाएर नेपाल ल्याउन प्रदेश 5 सरकारले निर्णय गरे पनि त्यो भने कार्यान्वयन हुन सकेको छैन। प्रदेश 5 सरकारले सीमा क्षेत्रमा अलपत्र परेका नेपालीलाई समूह बनाएर नेपाल ल्याउने भनी सोमबार मात्रै निर्णय गरेको थियो।